आयुर्वेदप्रति यो पछिल्लो समय व्यक्तिहरू के छ भन्दा आयुर्वेदतिर बढी आकर्षित भएको देखिन्छ। पहिला पहिलाका व्यक्तिहरूले के गर्थे भन्दा सामान्य रूपमा घर गाउँ वरिपरिकै जे छ ती जडीबुटीहरू ल्याउने, थिचेर खाने ओर्ने यताउति गर्थे र त्यो थिचेर खाने ओर्ने प्रक्रिया त घर गाउँमा अहिले पनि छ। तर त्यसमा पनि के छ भन्दा अहिले चाहिँ विभिन्न किसिमको कम्पनीहरूले उत्पादन गरेको विभिन्न नामका आयुर्वेदिक औषधिहरू खरिद गरेर खाने, उपचार केन्द्रहरूमा गएर उपचार गर्ने, हैन, यस्ता यावत जुन उपचारको पद्धतिमा छ ती खालको क्रियाकलापहरू अहिले बढेको छ। त्यति मात्रै नभएर अहिले कति घर परिवारहरू त एलोपेथिक औषधि प्रयोगै गर्दैन, उहाँहरूको घर परिवार सबै आयुर्वेद, जहाँ जे परे पनि आयुर्वेद। त्यति मात्रै नभएर अहिले मैले देख्छु हाम्रो वैदिक आयुर्वेद सेवा प्रणालीमा धेरै व्यक्तिहरू आउनुहुन्छ। कति व्यक्तिहरू के हुनुहुन्छ भन्दा एलोपेथिकका जो चाहिँ अनरहरू, जस्तो एलोपेथिक ठुला ठुला हस्पिटलहरू खोल्नु भएको छ, एलोपेथिक डाक्टरहरू हुनुहुन्छ, होइन, एलोपेथिकका प्र्याक्टिसनरहरू हुनुहुन्छ, उहाँहरू पनि आयुर्वेदमा आएर उपचार गर्नुहुन्छ र उहाँहरूले भन्नुहुन्छ अब के गर्ने हजुर, एलोपेथिकमा योभन्दा त बढी ट्रिटमेन्ट छैन, तर आयुर्वेदमा आउनै पर्यो है। त्यस भएको कारणले गर्दा आयुर्वेद अहिले धेरै माथि छ। मान्छेको जीवन भनेको महत्त्वपूर्ण छ। तपाईँ सबै कुरामा कम्प्रोमाइज गर्नुहुन्छ, स्वास्थ्यमा कहिले कम्प्रोमाइज गर्न सक्नुहुन्न। जसलाई पनि स्वास्थ्य बनाउनु परेको छ, परेको छैन, तर स्वास्थ्यलाई फेरि आफ्नै ठाउँमा ल्याउने एउटा प्रक्रिया अथवा उपचार पद्धति आयुर्वेद बाहेक अर्को छँदै छैन। अनि आउनै पर्यो के जसरी पनि, होइन। त्यो हिसाबले गर्दाखेरि कस्तो छ भन्दा उपचारको लागि आयुर्वेदभन्दा अर्को विकल्पै छैन स्वास्थ्य रक्षाको लागि र दीर्घ जीवनको लागि। हाम्रो उद्देश्य के हो भन्दा मान्छे त सधैँ त कोही पनि बाँच्दैन, होइन, एउटा उमेर पुगेपछि मान्छे जो पनि मर्छ, तर उपचारको उद्देश्य के हो भन्दा आयु लम्बाउनु, त्यही होइन र? त्यहाँभन्दा त अर्को त कुनै छैन। चाहे तपाईँ एलोपेथिकमा जानुहोस्, चाहे आयुर्वेदमा जानुहोस्, चाहे होमियोपेथिक जानुहोस्, चाहे अरू जानुहोस्, जुनसुकै उपचार पद्धतिमा गए पनि आयु लम्बाउने हो। भनेको मतलब के छ भन्दा यो आयुर्वेद भने यस्तो पद्धति हो कि तपाईँ कुनै समस्या छ, एकदमै ठुलो रोग लाग्यो, तपाईँ केही नगरिकन आयुर्वेद उपचार पद्धति मात्रै गर्नुभयो भने तपाईँको केही वर्ष आयु लम्बिन्छ लम्बिन्छ, त्यसमा दुई मत छैन। तर अब तपाईँ देख्नुहुन्छ एउटा उदाहरणको रूपमा तपाईँ एलोपेथिकमा कति व्यक्तिहरू हस्पिटल गएका छन्, होइन, क्यान्सर भयो हस्पिटल गइरहेछन्, गएको 2-3 महिनामा मान्छेहरू बितेका उदाहरण छन्। र कति व्यक्तिहरू तपाईँको आयुर्वेदमा आएर सामान्य रूपमा क्यान्सर थियो 3 महिनामा मर्छ भनेको मान्छे आयुर्वेदमा आएपछि जस्ता जस्तै भएँ, आयुर्वेदिक मेडिसिन खाइरहेको छु, म जस्ता जस्तै छु, म केही पनि भएको छैन, डक्टरले यति भन्ने कुराहरू त गाउँघरमा कता कता हामीले कहिलेकाहीँ सुन्न पनि पाइन्छ यी कुराहरू, होइन। त्यो भएको कारणले गर्दा आयुर्वेद भनेको यस्तो प्रभावकारी हो भन्ने कुरो त हामी आफैले सबैले बुझिसकेका छौँ, किनकि त्यहाँभन्दा जाने अर्को ठाउँ छैन। खास गरेर के छ भन्दा आयुर्वेद भनेको कस्तो हुन्छ भन्दा अथवा जुनसुकै चिज पनि आयुर्वेद मात्रै होइन, आयुर्वेदलाई हामीले अलिकति सङ्कुचित रूपमा बुझेको जस्तो लाग्छ। मैले कति कुराहरू के गर्छु भन्दा म आफै पनि बसेको बेलामा आयुर्वेदको बारेमा अथवा आफूले काम गरेको बारेमा थोरै यसको बारेमा मन्थन गन्थन गर्छु म आफै भित्रबाट। अनि मलाई के लाग्यो भन्दा यो आयुर्वेद भनेको त मान्छेले कस्तो सङ्कुचित शब्द बनाएछ। आयुर्वेद भनेको एउटा औषधि होइन, औषधि यो एउटा खाद्य हो, खानेकुरा हो। यसले शरीरमा के गर्छ, तागत दिन्छ, शरीरको सफाइ गर्छ, होइन। के भन्छ भन्दा सफाइ नै दबाई हो, होइन, तागत दिने दबाई हो। त्यस कारणले गर्दा जस तपाईँले अघि भन्नुभयो कि जो व्यक्तिहरू घर गाउँमा बनाएको र तपाईँमा के फरक छ भन्नुभयो नि, हो, मैले यो तपाईँलाई एउटा सामान्य रूपमा खाद्यको रूपमा किन लगाएको भन्दा एउटा गहुँ ल्याएर तपाईँले चाहिँ एउटा गहुँको टुक्रा हुन्छ त्यसलाई उमारेर खानुभयो भने त्यसको तत्त्व धेरै हुन्छ, तपाईँलाई तागत दिन्छ। त्यसलाई तपाईँको पिसाएर अनि त्यसलाई रोटी बनाएर खानुभयो त्यसको तत्त्व कम हुन्छ। त्यसलाई अझै तपाईँले मैदा त्यसलाई भएको चोक्कर फालेर खानुभयो त्यसको तत्त्व कम हुन्छ। अझै त्यसलाई तपाईँले विभिन्न किसिमको के भन्छ चाउमिन बनाउनु भयो, त्यसलाई फेरि रेसादार बनाउनु, त्यसको तत्त्व घट्दै जान्छ। त्यसलाई त्यसरी एउटा कुरो के हुन्छ भन्दा जो घर गाउँमा जो व्यक्तिहरूले आफूले खोजेर ओरेर खानुहुन्थ्यो त्योमा तागत छ हामीले बनाएको औषधिभन्दा। तर यति मात्रै हो कि हामी कहाँ आएर खानुपर्ने औषधिको कारण के हो भन्दा यो ठाउँमा बस्ने मान्छेको यो सबै जडीबुटी त यहाँ छैन। हामीले के गर्छौँ भन्दा नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीका जडीबुटीहरू सेलेक्सन गरेर ल्याउँछौँ है। जस्तो चितवनमा बस्ने व्यक्ति छ, तपाईँलाई एउटा समस्या पर्यो, अथवा मलाई एउटा समस्या पर्यो, यहाँ सबै जडीबुटी छैन, तर हामी कम्पनीवालाले त तपाईँको चाहिँ पहाडको चिराइतोदेखि लिएर पहाडको चुत्रोदेखि सबै चिज हामी कहाँ उपलब्ध हुन्छ। कस्तो रोगलाई के खुवाउने हामी कहाँ सबै कम्पोजिसन बनाएर औषधि दिया हुन्छ। तर चिराइतो त यहाँ एकजना बिरामी ज्वरो आयो, चिराइतो खुवाउनुपर्छ, ज्वरोमा चिराइतो खान्छन्, शरीरमा रगत प्युरिफाईलाई चिराइतो खान्छन्, रगत पातलो गर्न पर्यो भने चिराइतो खान्छन्, होइन, खाना डाइजेसनको लागि चिराइतो खान्छन्। भनेपछि एउटा चिराइतो यहाँ पाइँदैन, त्यो बिरामीलाई त फेरि कम्पनीकै औषधि खानु पर्यो। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि जुन चाहिँ तपाईँको हामी कहाँ आउनुपर्ने कारण के हो भन्दा सबै मेडिसिनहरू हाम्रो यहाँ हुँदैन। हामीलाई फेरि कति कुराहरू व्यक्तिलाई थाहा पनि छैन, यो औषधि यो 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 भन्ने थाहा छैन। अब त्यो त हामी कहाँ विज्ञ व्यक्तिहरू हुनुहुन्छ, होइन, उहाँहरूले कुन रोगलाई के खुवाउने भनेर त्यसरी खुवाउनुहुन्छ। त्यो भएको आयुर्वेदप्रति यो पछिल्लो समय व्यक्तिहरू के छ भन्दा आयुर्वेदतिर बढी आकर्षित भएको देखिन्छ। पहिला पहिलाका व्यक्तिहरूले के गर्थे भन्दा सामान्य रूपमा घर गाउँ वरिपरिकै जे छ ती जडीबुटीहरू ल्याउने, थिचेर खाने ओर्ने यताउति गर्थे। र त्यो थिचेर खाने ओर्ने प्रक्रिया त घर गाउँमा अहिले पनि छ, तर त्यसमा पनि के छ भन्दा अहिले चाहिँ विभिन्न किसिमको कम्पनीहरूले उत्पादन गरेको विभिन्न नामका आयुर्वेदिक औषधिहरू खरिद गरेर खाने, उपचार केन्द्रहरूमा गएर उपचार गर्ने, होइन, यस्ता यावत जुन उपचारको पद्धतिमा छ ती खालको क्रियाकलापहरू अहिले बढेको छ। त्यति मात्रै नभएर अहिले कति घर परिवारहरू त एलोपेथिक औषधि प्रयोगै गर्दैन, उहाँहरूको घर परिवार सबै आयुर्वेद, जहाँ जे परे पनि आयुर्वेद। त्यति मात्रै नभएर अहिले मैले देख्छु हाम्रो वैदिक आयुर्वेद सेवा प्रणालीमा धेरै व्यक्तिहरू आउनुहुन्छ। कति व्यक्तिहरू के हुनुहुन्छ भन्दा एलोपेथिकका जो चाहिँ अनरहरू, जस्तो एलोपेथिक ठुला ठुला हस्पिटलहरू खोल्नु भएको छ, एलोपेथिक डाक्टरहरू हुनुहुन्छ, होइन, एलोपेथिकका प्र्याक्टिसनरहरू हुनुहुन्छ, उहाँहरू पनि आयुर्वेदमा आएर उपचार गर्नुहुन्छ। र उहाँहरूले भन्नुहुन्छ अब के गर्ने हजुर, एलोपेथिकमा योभन्दा त बढी ट्रिटमेन्ट छैन, तर आयुर्वेदमा आउनै पर्यो है। त्यस भएको कारणले गर्दा आयुर्वेद अहिले धेरै माथि छ। मान्छेको जीवन भनेको महत्त्वपूर्ण छ। तपाईँ सबै कुरामा कम्प्रोमाइज गर्नुहुन्छ, स्वास्थ्यमा कहिले कम्प्रोमाइज गर्न सक्नुहुन्न। जसलाई पनि स्वास्थ्य बनाउनु परेको छ, परेको छैन। तर स्वास्थ्यलाई फेरि आफ्नै ठाउँमा ल्याउने एउटा प्रक्रिया अथवा उपचार पद्धति आयुर्वेद बाहेक अर्को छँदै छैन। अनि आउनै पर्यो के जसरी पनि, होइन। त्यो हिसाबले गर्दाखेरि कस्तो छ भन्दा उपचारको लागि आयुर्वेदभन्दा अर्को विकल्पै छैन स्वास्थ्य रक्षाको लागि र दीर्घ जीवनको लागि। हाम्रो उद्देश्य के हो भन्दा मान्छे त सधैँ त कोही पनि बाँच्दैन, होइन, एउटा उमेर पुगेपछि मान्छे जो पनि मर्छ, तर उपचारको उद्देश्य के हो भन्दा आयु लम्बाउनु, त्यही होइन र? त्यहाँभन्दा त अर्को त कुनै छैन। चाहे तपाईँ एलोपेथिकमा जानुहोस्, चाहे आयुर्वेदमा जानुहोस्, चाहे होमियोपेथिक जानुहोस्, चाहे अरू जानुहोस्, जुनसुकै उपचार पद्धतिमा गए पनि आयु लम्बाउने हो। भनेको मतलब के छ भन्दा यो आयुर्वेद भने यस्तो पद्धति हो कि तपाईँ कुनै समस्या छ, एकदमै ठुलो रोग लाग्यो, तपाईँ केही नगरिकन आयुर्वेद उपचार पद्धति मात्रै गर्नुभयो भने तपाईँको केही वर्ष आयु लम्बिन्छ लम्बिन्छ, त्यसमा दुई मत छैन। तर अब तपाईँ देख्नुहुन्छ एउटा उदाहरणको रूपमा तपाईँ एलोपेथिकमा कति व्यक्तिहरू हस्पिटल गएका छन्, होइन, क्यान्सर भयो हस्पिटल गइरहेछन्, गएको 2-3 महिनामा मान्छेहरू बितेका उदाहरण छन्। र कति व्यक्तिहरू तपाईँको आयुर्वेदमा आएर सामान्य रूपमा क्यान्सर थियो 3 महिनामा मर्छ भनेको मान्छे आयुर्वेदमा आएपछि जस्ता जस्तै भएँ, आयुर्वेदिक मेडिसिन खाइरहेको छु, म जस्ता जस्तै छु, म केही पनि भएको छैन, डक्टरले यति भन्ने कुराहरू त गाउँघरमा कता कता हामीले कहिलेकाहीँ सुन्न पनि पाइन्छ यी कुराहरू, होइन। त्यो भएको कारणले गर्दा आयुर्वेद भनेको यस्तो प्रभावकारी हो भन्ने कुरो त हामी आफैले सबैले बुझिसकेका छौँ, किनकि त्यहाँभन्दा जाने अर्को ठाउँ छैन। खास गरेर के छ भन्दा आयुर्वेद भनेको कस्तो हुन्छ भन्दा अथवा जुनसुकै चिज पनि आयुर्वेद मात्रै होइन, आयुर्वेदलाई हामीले अलिकति सङ्कुचित रूपमा बुझेको जस्तो लाग्छ। मैले कति कुराहरू के गर्छु भन्दा म आफै पनि बसेको बेलामा आयुर्वेदको बारेमा अथवा आफूले काम गरेको बारेमा थोरै यसको बारेमा मन्थन गन्थन गर्छु म आफै भित्रबाट। अनि मलाई के लाग्यो भन्दा यो आयुर्वेद भनेको त मान्छेले कस्तो सङ्कुचित शब्द बनाएछ। आयुर्वेद भनेको एउटा औषधि होइन, औषधि यो एउटा खाद्य हो, खानेकुरा हो। यसले शरीरमा के गर्छ, तागत दिन्छ, शरीरको सफाइ गर्छ, होइन। के भन्छ भन्दा सफाइ नै दबाई हो, होइन, तागत दिने दबाई हो। त्यस कारणले गर्दा जस तपाईँले अघि भन्नुभयो कि जो व्यक्तिहरू घर गाउँमा बनाएको र तपाईँमा के फरक छ भन्नुभयो नि, हो, मैले यो तपाईँलाई एउटा सामान्य रूपमा खाद्यको रूपमा किन लगाएको भन्दा एउटा गहुँ ल्याएर तपाईँले चाहिँ एउटा गहुँको टुक्रा हुन्छ, त्यसलाई उमारेर खानुभयो भने त्यसको तत्त्व धेरै हुन्छ, तपाईँलाई तागत दिन्छ। त्यसलाई तपाईँको पिसाएर अनि त्यसलाई रोटी बनाएर खानुभयो, त्यसको तत्त्व कम हुन्छ। त्यसलाई अझै तपाईँले मैदा त्यसलाई भएको चोक्कर फालेर खानुभयो, त्यसको तत्त्व कम हुन्छ। अझै त्यसलाई तपाईँले विभिन्न किसिमको के भन्छ चाउमिन बनाउनु भयो, त्यसलाई फेरि रेसादार बनाउनु, त्यसको तत्त्व घट्दै जान्छ। त्यसलाई त्यसरी एउटा कुरो के हुन्छ भन्दा जो घर गाउँमा जो व्यक्तिहरूले आफूले खोजेर ओरेर खानुहुन्थ्यो त्योमा तागत छ हामीले बनाएको औषधिभन्दा। तर यति मात्रै हो कि हामी कहाँ आएर खानुपर्ने औषधिको कारण के हो भन्दा यो ठाउँमा बस्ने मान्छेको यो सबै जडीबुटी त यहाँ छैन। हामीले के गर्छौँ भन्दा नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीका जडीबुटीहरू सेलेक्सन गरेर ल्याउँछौँ है। जस्तो चितवनमा बस्ने व्यक्ति छ, तपाईँलाई एउटा समस्या पर्यो अथवा मलाई एउटा समस्या पर्यो, यहाँ सबै जडीबुटी छैन। तर हामी कम्पनीवालाले त तपाईँको चाहिँ पहाडको चिराइतोदेखि लिएर पहाडको चुत्रोदेखि सबै चिज हामी कहाँ उपलब्ध हुन्छ। कस्तो रोगलाई के खुवाउने हामी कहाँ सबै कम्पोजिसन बनाएर औषधि दिया हुन्छ। तर चिराइतो त यहाँ एकजना बिरामी ज्वरो आयो, चिराइतो खुवाउनुपर्छ, ज्वरोमा चिराइतो खान्छन्, शरीरमा रगत प्युरिफाईलाई चिराइतो खान्छन्, रगत पातलो गर्न पर्यो भने चिराइतो खान्छन् होइन, खाना डाइजेसनको लागि चिराइतो खान्छन्। भनेपछि एउटा चिराइतो यहाँ पाइँदैन, त्यो बिरामीलाई त फेरि कम्पनीकै औषधि खानु पर्यो। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि जुन चाहिँ तपाईँको हामी कहाँ आउनुपर्ने कारण के हो भन्दा सबै मेडिसिनहरू हाम्रो यहाँ हुँदैन। हामीलाई फेरि कति कुराहरू व्यक्तिलाई थाहा पनि छैन, यो औषधि यो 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 भन्ने थाहा छैन। अब त्यो त हामी कहाँ विज्ञ व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूले कुन रोगलाई के खुवाउने भनेर त्यसरी खुवाउनुहुन्छ। त्यो भएको कारणले।